दर्शकवृन्द, लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत पहिलो खेलमा नेपाली क्रिकेट टोलीले चिर परिचित प्रतिद्वन्दी युएईको सामना गर्दैछ। पहिलो खेलमै युएईलाई हारको स्वाद चखाएर प्रतियोगितामा सुखद सुरुवात गर्ने रणनीति नेपाली टोलीको छ। तर भारतीय र पाकिस्तानी मूलका खेलाडीहरूले भरिभराउ युएईलाई पराजित गर्न नेपाली टोलीलाई सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र युएईको बीचमा हुन लागेको खेलको सम्पूर्ण जानकारी दिँदैछु। भिडियोमा मैले खेल कति बजे सुरु हुँदैछ यसबारेमा पनि विस्तृत रूपमा चर्चा गरेको छु। यस्तै युएईको टिम कति बलियो छ यसबारेमा पनि जानकारी दिने प्रयास गरेको छु भने नेपाली टोलीको सम्भावित प्लेइङ 11 को बारेमा पनि विश्लेषण गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानल केजीए नेपाललाई सब्स्क्राइब गरिदिनुहोला। भिडियोको सुरुमा खेल कहिले कति बजे सुरु हुनेछ यसबारेमा जानकारी दिँदैछु। खेल अप्रिल 25 अर्थात् नेपाली मिति अनुसार वैशाख 12 गते शनिबार बिहान 9:30 बजे टियु क्रिकेट स्टेडियमको खेल मैदानमा हुनेछ। टियु स्टेडियममा पछिल्लो 2 वर्षदेखि कुनै पनि ओडिआई खेल भएका छैनन्। पछिल्लो पटक सन् 2024 को फेब्रुअरीमा नेपाल, नेदरल्यान्ड्स र नामिबियाको बीचमा लिग 2 को त्रिकोणात्मक सिरिज भएको थियो। त्यसयता टियुको स्वरूप नै चेन्ज भएको छ, तर पिच मुभमेन्ट भने उस्तै रहेको छ। टियु क्रिकेट ग्राउन्ड नेपाल र युएई दुवै टोलीका लागि चिर परिचित क्रिकेट ग्राउन्ड हो। नेपालले अहिलेसम्म यो ग्राउन्डमा 25वटा म्याच खेलिसकेको छ। युएईले भने टियुमा 8वटा ओडिआई खेल खेलिसकेको छ। त्यसैले जुन टोलीले आफ्नो अनुभवको प्रयोग गर्दै टियुको पिचको मुभमेन्टलाई जज गर्दै खेल कौशल देखाउन सक्छ, त्यो टोलीले नै जित्ने सम्भावना प्रबल देखिन्छ। भिडियोमा अब भने खेलको लाइभ प्रसारण कुन च्यानलबाट आउँदैछ यसबारेमा चर्चा र परिचर्चा गरौँ। नेपाल र युएई विरुद्धको यो खेल अवश्य पनि लाइभ हुनेछ। तपाईहरूले ढुक्कले लाइभ मार्फत यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। यो खेलको लाइभ प्रसारण कान्तिपुर म्याक्स एचडीमा हेर्न पाउनुहुनेछ। कान्तिपुर म्याक्स एचडीको पहिलो च्यानलमा तपाईहरूले अङ्ग्रेजी कमेन्ट्रीका साथ यो खेलको लाइभ हेर्न पाउनुहुनेछ भने कान्तिपुर म्याक्स एचडी 2 मा तपाईहरूले नेपाली कमेन्ट्रीको साथमा यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने युएईको टिम कति बलियो छ यसबारेमा चर्चा र परिचर्चा गरौँ। एसोसिएट क्रिकेटमा युएई बलियो टोली हो, तर ओडिआई फर्म्याटमा भने पछिल्लो समय युएईको प्रदर्शन खस्किदो अवस्थामा छ। हो, यही तथ्यलाई मध्यनजर गर्दै युएईले पछिल्लो समय भारत र पाकिस्तानबाट थप खेलाडी भित्र्याएको छ। युएईले आफ्नो टोलीलाई बलियो बनाउन भारतबाट अक्षदीप नाथलाई भित्र्याएको छ। अक्षदीप नाथ भारतको घरेलु क्रिकेटका अनुभवी खेलाडी हुन्। रणजी ट्रफी, विजय हजारे ट्रफी, सैयद मुस्ताक अली र इन्डियन प्रिमियर लिग आइपिएल जस्ता चर्चित क्रिकेट प्रतियोगिता खेलिसकेका अक्षदीप मध्यक्रममा शानदार ब्याटिङ गर्न सक्ने क्षमता राख्छन्। त्यसैले नेपाल विरुद्धको खेलमा उनी नेपाली बलरहरूका लागि टाउको दुखाइ बन्न सक्छन्। त्यसैगरी हरप्रीत भाटिया पनि भारतबाट युएईले झिकाएका अर्का महत्त्वपूर्ण खेलाडी हुन्। उनीसँग पनि भारतको घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरिसकेको रेकर्ड छ। उनी अनुभवी खेलाडी हुन्। मध्यक्रममा शानदार ब्याटिङ गर्न सक्ने क्षमता राख्ने हरप्रीतले राम्रो बलिङ मार्फत पनि आफ्नो टोलीका लागि राम्रो नतिजा निकाल्न सक्छन्। त्यसैगरी युएईका नियमित प्लेयर मध्येका एक मोहम्मद वासिम पनि नेपाल विरुद्ध टाउको दुखाइ बन्न सक्छन्। नेपाली खेलाडीमाथि उनी भारी बन्न सक्छन्। टियुको पिचमा उनले यसअघि शानदार प्रदर्शन गरिसकेको गजब रेकर्ड छ। लामा लामा सटहरू हिर्काउँदै शानदार ब्याटिङ प्रदर्शन गर्न सक्ने क्षमताका कारण उनलाई नेपाली टिम म्यानेजमेन्टले यो खेलमा निकै नै केन्द्रमा राखेर रणनीति बनाउनु पर्ने हुन्छ। यसबाहेकका अन्य युएईका खेलाडीहरू पनि अहिले राम्रो फर्ममा नै देखिन्छन्। उनीहरूसँग क्षमता छ, प्रतिभा छ र उनीहरू आफ्नो उत्कृष्ट प्रदर्शन जस्तोसुकै ठाउँमा पनि निकाल्न सक्ने क्षमता राख्छन्। त्यसैले युएईको टिम समग्रमा भन्नुपर्दाखेरि ब्यालेन्स देखिन्छ। युएईका टिममा अनुभवले भरिएका खेलाडीहरू छन्, क्षमताले भरिएका र युवा जोस भएका युवा जोसिला खेलाडीहरू पनि रहेका छन्। त्यसैले नेपाली टोलीले युएईलाई हल्कामा लिने दुस्साहस अवश्य पनि गर्नुपर्ने छैन। भिडियोमा अब भने नेपाल र युएईको बीचमा यसअघिको प्रदर्शन कस्तो रहेको छ, हेड टु हेडको बारेमा चर्चा र परिचर्चा गर्दैछु। युएई र नेपालको बीचमा अहिलेसम्म 17वटा ओडिआई खेल भएका छन्, जहाँ नेपालको पल्ला भारी छ। 17वटा खेलमध्ये नेपालले 9वटा खेलमा जित हात पारेको छ भने युएईले मात्र 8 खेलमा जित हात पारेको छ।
नेपाल र युएईको बीचमा किर्तिपुरमा 6 खेल भएका छन्, जहाँ नेपालको पल्ला भारी छ। घरेलु मैदानमा युएई विरुद्ध नेपाली टोलीले जहिल्यै शानदार प्रदर्शन गर्दै आएको छ। किर्तिपुर नेपाली टोलीको घरेलु मैदान हो। यो मैदानमा अहिलेसम्म 6वटा ओडिआई खेल भएका छन्, जहाँ नेपालले युएईलाई पानीसम्म भन्न दिएको छैन। 6 मध्ये 5 खेलमा नेपाली टोलीले एकतर्फी जित हासिल गरेको छ भने टियुको पिचमा युएईले मात्र एक खेलमा जित हात पारेको छ। अब आइसिसी वरीयताको बारेमा चर्चा र परिचर्चा गरौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयतामा पनि नेपाली टोली निकै नै बलियो देखिन्छ। नेपाल आइसिसी वरीयताको ओडिआईतर्फ 17औं स्थानमा छ, युएई भने 3 स्थान तल 20औं स्थानमा रहेको छ। त्यसैले हेड टु हेडमा पनि नेपाली टोली अगाडि छ र आइसिसी वरीयतामा पनि नेपाली टोली अगाडि छ। त्यसकारणले पनि यो खेलमा नेपाली टोली केही फेभरेट टोली जस्तो देखिएको छ। तर पछिल्ला दुई खेलमा भने नेपाली टोली युएईसँग नराम्रो तरिकाले पराजित भएको छ। युएईमा भएको लिग 2 को त्रिकोणात्मक सिरिजमा पछिल्ला दुई खेलमा नेपाली टोलीले दुईवटै खेलमा हार बेहोरेको छ र मोमेन्टम केही हदसम्म युएईको पक्षमा पनि गएको देख्न सकिन्छ। भिडियोमा अब भने लिग 2मा पोइन्ट्स टेबलमा नेपाल र युएईको स्थान कहाँ रहेको छ यसबारेमा चर्चा र परिचर्चा गरौँ। लिग 2मा 8वटा टोलीको सहभागिता छ, जहाँ पुछारबाट युएई पहिलो स्थानमा छ भने नेपाली टोली दोस्रो स्थानमा छ। युएईले अहिलेसम्म 20वटा खेल खेलिसकेको छ, जहाँ उसले 15वटा खेलमा हार बेहोरेको छ भने 5वटा खेलमा मात्र जित हासिल गरेको छ। युएईसँग मात्र 10 अङ्क छ। नेपालले पनि हालसम्म 20वटा लिग 2 को खेलहरू खेलिसकेको छ, जहाँ 5वटा मात्र खेलमा नेपाली टोलीले जित हात पारेको छ भने 13वटा खेलमा हार बेहोरेको छ। नेपाली टोलीसँग 12 अङ्क रहेको छ। यी दुई टोलीको बीचमा लिग 2 को अङ्क तालिकामा पुछारमा को रहने भन्नेमा व्यापक रूपमा प्रतिस्पर्धा भइरहेको छ। यदि नेपाली टोलीले यो खेलमा जित हात पार्छ भने नेपाली टोलीसँग 14 अङ्क हुनेछ, युएई 10 अङ्कमा सीमित रहनेछ भने यदि युएई नेपाललाई पराजित गर्छ भने यो खेलपछि युएईको पनि 12 अङ्क हुनेछ। रन रेटमा केही हदसम्म नेपाली टोली 7औं स्थानमा यथावत रहने सम्भावना देखिन्छ। भिडियोमा अब भने युएई विरुद्धको यो खेलमा नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस विषयमा चर्चा र परिचर्चा गरौँ। नेपाली टोलीको वानडे फर्म्याटमा मुख्य प्रशिक्षक स्टुवर्ट लले मुख्य खेलाडीहरूलाई नै प्राथमिकता दिएका छन्। उनले नेपाली टोलीको 15 सदस्यीय स्क्वाडमा विगतका खेलाडीहरूलाई नै बढीभन्दा बढी प्राथमिकता दिएका छन् भने केही खेलाडीहरूलाई प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरे बावजुद आफ्नो टिममा पारेका छन्। त्यस अन्तर्गत यो भिडियोमा म युएई विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। युएई विरुद्ध पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। भुर्तेलको प्रदर्शन पछिल्लो वानडे फर्म्याटमा त्यति राम्रो हुन सकेको छैन, तर उनी नेपाली टोलीका लागि विगत लामो समयदेखि ओपनिङ गर्दै आएका छन्। पछिल्लो T20 खेलमा उनको प्रदर्शन राम्रो भएको थियो, तर त्यसअघिको प्रधानमन्त्री कपमा भने उनी सुपर फ्लप भएका थिए। त्यही पनि उनले विगतदेखि नेपाली टोलीका लागि ओपनिङ गरेको अनुभवका आधारमा मुख्य प्रशिक्षक स्टुवर्ट लले पहिलो रोजाइको ओपनरका रूपमा उनलाई नै प्लेइङ 11मा मौका दिने सम्भावना निकै नै बलियो छ। दोस्रो रोजाइको ओपनरका रूपमा आसिफ शेखले प्लेइङ 11मा मौका पाउने सम्भावना कहीँ न कहीँ देखिन्छ। हुन त अर्जुन कुमाल पनि बलियो दावेदारका रूपमा रहेका छन्। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेर अर्जुन कुमाल नेपाली टोलीको सिनियर टोलीमा पर्न सफल भएका थिए। धेरै क्रिकेट समर्थकहरूले उनी प्लेइङ 11मा पर्छन् कि भन्ने आशा र अपेक्षा गरिरहेका छन्, तर पहिलो खेलको समीकरण हेर्दा कुशल भुर्तेल र आसिफ शेखले नै नेपाली टोलीका लागि ओपनरका रूपमा नेपाली ब्याटिङ आक्रमणको सुरुवात गर्ने सम्भावना निकै नै बलियो देखिन्छ। तेस्रो नम्बरमा भीम सार्कीलाई नेपाली टिम म्यानेजमेन्ट र मुख्य प्रशिक्षक स्टुवर्ट लले प्लेइङ 11मा मौका दिन सक्छन्। यदि तेस्रो नम्बरमा ब्याटिङको मौका पाएको खण्डमा भीम सार्कीले शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। हुन त यो नम्बरका लागि विनोद भण्डारी पनि बलियो दावेदारका रूपमा रहेका छन्, तर मुख्य प्रशिक्षक स्टुवर्ट लले भीमलाई नै प्लेइङ 11मा मौका दिने सम्भावना देखिन्छ। चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेलले प्लेइङ 11मा मौका पाउने देखिन्छ। नेपाली टोलीका लागि चौथो नम्बरमा शानदार प्रदर्शन गर्दै आएका रोहितले यो खेलमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ, आफ्नो क्षमतालाई प्रस्फुटन गर्नुपर्ने हुन्छ। उनी नेपाली टोलीको T20 फर्म्याटबाट बाहिरिसकेपछि अहिले शान्त छन्, मौन छन्। उनको मौनताको आँधी यो खेलमा पक्कै पनि टुट्नेछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। साँच्चीकै भन्नुपर्दा ओडिआईतर्फ रोहित नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्। यो खेलमा उनले ब्याटिङ मेरुदण्डको जस्तो नै प्रदर्शन गर्न सक्नुपर्ने हुन्छ। पाँचौं नम्बरमा नेपाली टोलीका लागि आरिफ शेखले प्लेइङ 11मा मौका पाउने सम्भावनालाई नकार्न सकिन्न, किनकि आरिफ नेपाली टोलीका वान डे स्पेलिस्ट ब्याट्सम्यानका रूपमा रहेका छन्। मध्यक्रममा शानदार ब्याटिङ गर्न सक्ने क्षमता भएका आरिफले यो खेलमा प्लेइङ 11मा मौका पाएको खण्डमा मध्यक्रमको सुपर हिरोको जसरी प्रदर्शन गर्नुपर्ने हुन्छ। छैटौं नम्बरमा नेपाली टिम म्यानेजमेन्टले उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई प्लेइङ 11मा मौका दिन सक्छ। ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रमा शानदार प्रदर्शन गर्न सक्ने क्षमता भएका दिपेन्द्र पछिल्लो समय ओडिआई फर्म्याटमा त्यति व्यस्त छैनन्। उनी वान डे फर्म्याटमा भन्दा पनि टी20 फर्म्याटमा बढी फोकस छन्, तर यो खेलमा उनले ओडिआई फर्म्याटको जसरी प्रदर्शन गरेर नेपाली टोलीका लागि जितको कथा लेख्नुपर्ने हुन्छ। सातौं नम्बरमा गुलसन झाले प्लेइङ 11मा मौका पाउने सम्भावना देखिन्छ। गुलसन झा नेपाली टोलीका लागि लामो समयदेखि खेल्दै आएका छन्। उनी एउटा युवा हुन्। बलिङ र ब्याटिङमा राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका गुलसनले यो खेलमा साँच्चीकै राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। आठौं नम्बरमा नेपाली टोलीका लागि सोमपाल कामीले प्लेइङ 11मा मौका पाउने देखिन्छ। टी20 फर्म्याटमा त्यति मौका नपाइरहेका सोमपालले वान डे फर्म्याटमा भने निरन्तर मौका पाइरहेका छन्। यो पाएको मौकालाई उनले भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ र आफ्नो व्यक्तिगत करियरसँगै नेपाली टोलीका लागि पनि दमदार प्रदर्शन गर्नुपर्ने हुन्छ। नौ नम्बरमा नेपाली टोलीका लागि करण केसीले प्लेइङ 11मा मौका पाउने देखिन्छ। टियुको टर्निङ पिचमा उनको इनस्विङ आउटस्विङ नेपाली टोलीका लागि पक्कै पनि काम लाग्न सक्छ। उनी ब्याटिङमा पनि दमदार प्रदर्शन गर्न सक्ने क्षमता राख्छन्। त्यसैले 9 नम्बरमा करण केसीले नेपाली टोलीका लागि प्लेइङ 11मा मौका पाउने सम्भावना अत्यन्तै बलियो देखिन्छ। यदि उनले प्लेइङ 11मा मौका पाउँछन् भने आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नु जरुरी छ। आफ्नो उत्कृष्ट फर्मलाई यो खेलमा प्रयोगमा ल्याउनु जरुरी छ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले प्लेइङ 11मा मौका पाउने देखिन्छ। सन्दीप पछिल्लो समय उत्कृष्ट फर्ममा रहेका छन्। प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेका सन्दीपले हालै युएई विरुद्ध भएको टी20 सिरिजमा पनि दमदार प्रदर्शन गरेका थिए। युएई विरुद्धको यो खेलमा पनि उनले यस्तै किसिमको प्रदर्शन गर्नुपर्ने हुन्छ। सन्दीप नेपाली टोलीका लागि बलिङतर्फ यो खेलमा सबैभन्दा ठूलो म्याच विनरका रूपमा रहनेछन्। उनको लेग स्पिन र गुगली पक्कै पनि युएईका खेलाडीहरूका लागि खतरा बन्न सक्छ। त्यसैले सन्दीपले एकदम कुल माइन्डका साथ युएईका ब्याट्सम्यानहरूलाई दबावमा राख्नुपर्ने हुन्छ, युएईका ब्याट्सम्यानहरूलाई आउट गर्नुपर्ने हुन्छ, जसका कारण नेपाली टोली जित हात पार्न सक्छ। यदि नेपाली टोलीले जित हात पार्नु छ भने सन्दीपले शानदार प्रदर्शन गर्नु जरुरी छ। 11औं नम्बरमा नेपाली टिम म्यानेजमेन्टले ललित राजवंशीलाई प्लेइङ 11मा मौका दिन सक्छ। बायाँ हाते अर्थोडक्स स्पिनर ललितले टियुको पिचमा शानदार प्रदर्शन गर्दै आएका छन्। त्यसैले उनले यस्तै किसिमको शानदार प्रदर्शन युएई विरुद्धको यो खेलमा पनि गर्नु जरुरी छ। उनी नेपाली टोलीका लागि स्पिन अट्याकका अर्का महत्त्वपूर्ण हतियार हुन्। त्यसैले उनले आफूले हतियारको जस्तो नै बलिङ प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउनु पर्ने एकदमै अपरिहार्यता रहेको छ।